यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततथागतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चुजल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रफुल्ला सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्याय। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोराकानं काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र गर्न लागिन्। इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन् र श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनेछन्। तब अमरावती हाट गरी राज्य गर्न पाउला, विचार गर। महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यदि इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला र? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउँछन्। यदि देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अठाए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नुभयो भनी सोध्याएर र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनु टङ्कार गरी काम बाण कानसम्म खेची महादेवको मर्म टाकी प्रहार गरे। कामदेवले काम बाण प्रहार गरेको श्री महादेवले चाल पाएर क्रुद्ध भई आँखा उघारी हेरे। तिनी आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनाग, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामीदान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता पनि दुष्टको संहार गरी साधुलाई रक्षा गरिने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। तपाईँको वर्णन गर्न हजार फना अथवा मुख भएका शेषनागले पनि सक्दैनन्। म स्त्री जातिले के सकुली? हे भक्त वत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीजीलाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुईको भेट होला। अहिले दुःख नमान घर जाऊ भने यति श्री महादेवका आज्ञा भएको सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गई भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी। महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नाना तीर्थ व्रतदान जप तप यज्ञ गरेको फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीका चरित्र हेरौँ भनी इन्द्ररूप भई वज्र हातमा लिई ऐरावत हातमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ पात्र लिई महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरी कन अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेका पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकौँला? मेरा भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यसै बेलामा इन्द्ररूप श्री महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्य पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। र इन्द्ररूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भए, महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौलाहा जस्ता, महानिर्घिनी सर्पका गहना लगाएका, कमरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण सङ्गमा लिएका, बुढा गोरुमाथि चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिई विषभाङ धतुरो खाई निर्लज्ज भई फेर्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी यस्तो कोमल पद्मसुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्ररूप श्री महादेवले भनेको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्ता कुरा गरिस्, महादेवलाई नाना निन्दा गरिस्, त्यो मैले सहन सकिनँ, तँलाई श्राप दिनेछु भनी श्राप दिन तयार भनिन्। तब इन्द्ररूप महादेव पार्वती श्राप दिलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ भनी ज्योति रूप आफ्नो स्वरूप दर्शन दिएर धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ। पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानि साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको प्रभावले आज तपाईँको दर्शन पाएँ। अब श्री स्वस्थानीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भए पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएकोदेखि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नो स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अढाए र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाके। उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए। तब हिमालय स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्तालु पनि सजी सजाव भएर कन्यादानका बखतमा उहाँ आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरूले चार वेद पढ्न र गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराहरूका साथ गाना बजाना साथ साथै नाच्न लागे। देव कन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिँगारी राखेकी थिइन्। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएनन्। त्यस्तै पार्वती सोह्र सिँगार गरी महादेवका समीपमा बस्दा त मानौ चन्द्र र सूर्य एकैचोटि उडाएका हुन् कि क्या हो भने जस्ता देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधेको देखि श्री महादेवले केही उत्तर दिन नसकी बहुत अचम्म मानी उँधो मुख गरी हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यो यसै हो भन्न कसैले पनि सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिव गीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन् कहिले नाश गर्दछन्, फेरि एक्लै ब्रह्मा विष्णु महादेव तीन भएका छन्, फेरि तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसको बाबु आमा जाति पाति थर गोत्र केही पनि छैनन्, जो सर्वव्यापी 33 कोटी देवताका पितामह, सकल जीवात्माको हृदयेश्वर, सारा प्राणीका पाप पुण्यका साक्षी भएका छन्। यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग, चार मुख भएका ब्रह्मा जो पनि सकेनन् भने म के सकुला? तसर्थ हे हिमालयजी, यिनी पार्वती कन्या जगदीश्वर श्री महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदजीले भलो भने भनी हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलमाला लगाइदिई तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ, तिमीले जन्म लिएको सफल भयो।
किनभने जुन पिनाकधारी श्री महादेव कन योगेश्वर अथवा योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जानेछौँ भनी निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिए र सबै आफ्ना आफ्ना आश्रममा गए। सुन्यो हे अगस्त्य मुनि, जसले एक चित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला अथवा सुन्ला, त्यसलाई मनमा उब्जेको कुरो पुग्नेछ। इति श्री स्कन्द पुराण केदार खण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे पार्वती कन्या दानम नामं त्रयोदश अध्याय। उपनेत मंगलम व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निभूतित नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशयं क्षोभरहित ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वृषावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायण इति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।